त्यो बन्छ, कुनैदेखि बन्छ।
स्वीकार दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। खासमा यो त्रिगुट म्युजिकल नाइट भन्ने चाहिँ हाम्रो तिनवटा ब्यान्डलाई चाहिँ हामीले ल्याएर चाहिँ त्रिगुट नाम राखेको हो। र धरानै किन भन्दाखेरि चाहिँ म पूर्वदेखि पश्चिमसम्म धेरै ठाउँ गइसकेको छु, प्रोग्रामहरू हेरिरहेको छु र धराने जनतामा जुन म्युजिकको लभ छ त्यो चाहिँ मैले अरू ठाउँमा देखेको छैन अहिलेसम्म सायद, होइन। त्यही सपोर्ट त्यही साथ पाइन्छ भनेर चाहिँ हामीले काठमाडौँबाट यहाँ गर्न आएको हो मेन चाहिँ। अनि अर्को भनेको आज प्रेस मिट गर्नु कारण चाहिँ हजुरहरू सबैजनाको साथ सपोर्ट मिल्छ भनेर चाहिँ आज हामीले प्रेस मिट गरेको हो। सायद हजुरहरूले साथ सपोर्ट पनि दिनुहुन्छ होला। अनि अर्को भनेको यो जुन थिम छ, हामीले आज बलिदानको पोस्टर पनि आउट गर्दैछौँ, जुन बाहिर हलबाट बाहिर निस्किनेछ, जुन चाहिँ नेपालको सबैभन्दा ठुलो पोस्टर हुनेवाला छ सायद अहिलेसम्मको। अनि म चाहिँ बलिदानमा प्री प्रोडक्सनको चाहिँ प्रोडक्सन म्यानेजर पनि हेरेको थिएँ, प्लस स्टिल बिटिएसदेखि प्रमोसनहरू सबै हेरिरहेको छु। अरू त त्रिगुट म्युजिकल नाइट साउन 16 सबैले सपोर्ट गरिदिनु होला। Thank you so much.
हजुरहरूलाई स्वागत छ यहाँ प्रेस मिटको लागि। मेरो नाम चाहिँ चिराग लामा हो, इफ्लेक्स इन्टरटेनमेन्ट युकेबाट। योचोटिको अब मैले सुनेअनुसार चाहिँ के अरे ग्राउन्डमा अब फ्यानपिट भिआइपी अब सेक्सनहरू छ नि त तिनवटा, योचोटि चाहिँ डिफ्रेन्ट हुनेछ। अरू जस्तै पहिला उता यताको मान्छे उता जानु मिल्थ्यो भने योचोटि चाहिँ अलिक नर्मल साधारण छैन है। हाम्रो चाहिँ योचोटि के छ भन्दाखेरि सुरुमा भिआइपी हुन्छ सेक्सन, अनि बिचमा फ्यानपिट छ, अनि त्यसपछि जेनरल छ, त्यसमा सबै स्टलहरू छन्। अनि के अरे ब्यारिकेटिङ गरेका छौँ हामीले बिचमा स्पेसिङ गरेर अलिकति ग्याप दिएर। योचोटि अलिक डिफ्रेन्ट छ, धरानले अलिक नयाँ एक्सपिरियन्स गर्नेछन्। अनि योचोटि हाम्रो स्टेजमा ऱ्याम्प हालेका छौँ, यो मेरो हिसाबले धरानमा पहिलोचोटि हो जस्तो लाग्छ है। म गलत भयो भए सच्याइदिनु होला होइन। अब योचोटि यही हो हाम्रो यो इभेन्ट चाहिँ यही धरान रङ्गशालामा हुनेछ है। सबैजनालाई श्रावण 16 गते आइदिनु होला भन्ने म एकदम रिक्वेस्ट गर्दछु है। अनि हामीले हाम्रो टिकटहरू चाहिँ यहाँ आउट भइसकेको छ। यहाँ हामीले फिजिकल टिकटहरू चाहिँ यही फ्रेन्ड सिनेमामा पनि पाउनुहुन्छ, अरू आत्मर्जन क्याफेमा अनि अरू भानुचोकहरूमा अरू अरू पनि ठाउँ छन् दुई तिनवटा, त्यहाँ हजुरहरूले फिजिकल टिकटहरू लिन सक्नुहुन्छ। अथवा डिजिटलबाट टिकट किन्नुहुन्छ भने खल्ती बाई आइएमई हुनुहुन्छ हाम्रो त्यो टिकटिङ पार्टनर है। त्यही भन्दै म मेरो दुई चारवटा शब्दहरू टुङ्गाउन चाहन्छु है।
सक्यो। ताली। ताली।
यो चाहिँ धरान।
नेपाल धरान संसारको सबैभन्दा ठुलो। तल पनि झुन्ड्याएको भए पो हुन्थ्यो यार।
वेट हाल्नु
बलिदान है हो, तर यो हावाले नि।
तल नै आइपुग्छ त्यो, तल नै आइपुग्छ। अँ
ल ल ल ल,
राम्रो गाह्रो भयो।
बलिदानको अगाडि सम्म लेखेको के हुन्थ्यो भाइ?
बन्द
त्यो डीको अगाडि चाहिँ ए भन्छ।
त्यो बन्छ, कुनै दिन बन्छ। अँ सोध्नु कि 40देखि छैन, त्यति डिफ्रेन्टदेखि छैन नि त यो। अढाई फुटै होला म्याक्सिमम्।
बुझिन्छ।
प्रचार प्रसार सुरु भएको।
हजुर, आज अस्ति प्रचार प्रसार त अस्तिबाटै नै सुरु भएको हो। अब यो चाहिँ यसलाई चाहिँ अब धरानलाई चाहिँ औपचारिक रूपमा मानौँ न। अब चाहिँ अब यसको विभिन्न टिजरहरू पनि आउने एउटा ऊ छ, गानाहरू पनि चाँडै नै रिलिज गर्ने भनेर भनेको छ। जे होस् राम्रै हुन्छ जस्तो छ। बलिदान पूर्वमा बनेको फिल्म होइन।
जस्तो तपाईँहरूको डिस्ट्रिब्युसन छ होइन, कुबेर फिल्म्सको, अन्य चलचित्रभन्दा यो चलचित्रलाई डिस्ट्रिब्युसन गर्नमा कतिको उत्साहित हुनुहुन्छ तपाईँहरू?
हजुर हजुर, यो त हामी उत्साहित भन्दा पनि यो चाहिँ अहिले अब हामीले केही भन्नै पर्दैन सर। यो दर्शक यस्तो हाई डिमान्ड छ, यो फिल्म कहिले रिलिज हुन्छ जस्तो मात्र भइरहेको छ सर। हामीले यसको लागि त्यति साह्रो सोको लागि हामीले विवाद गर्नुपर्छ जस्तो चाहिँ लागेको छैन अहिलेसम्म होइन। भोलिको दिनमा हेर्दै जाउँला कस्तो हुन्छ, तर अहिलेको लागि चाहिँ तपाईँको फिल्म बवाल जान्छ, बवाल जाने देखिएको छ।
के आधार हो बबाल जाने? पोस्टर ठुलो लाएर बबाल जाने हो कि
होइन होइन, त्यो होइन। अब हामीले योभन्दा अगाडि पनि समीर भट्टको हामीले बाह्र गाउँ हेरेका थियौँ होइन। यो त्यतिखेरदेखि नै यसको हाइप क्रिएट भएको हो। अब अहिले आइसके पछाडि चाहिँ यो अझ उत्कृष्ट बनेको छ भन्ने चाहिँ लागेको छ हामीलाई, बनेको पनि छ।
समीर भट्ट आफै भएको हिसाबले पनि आश्वासन राख्यो भने एउटा राम्रो प्रोजेक्ट प्रोडक्सन हाउस भएको हिसाबले पनि होइन,
हजुर, यो फिल्म राम्रो जान्छ भन्नेमा चाहिँ हामी विश्वस्त छौँ।
अन्य चलचित्रहरू पनि छन् नि, अब तपाईँहरू डिस्ट्रिब्युटर पनि हलवाला पनि कसरी म्यानेज गर्नुहुन्छ सोहरू?
हजुर, होइन, सो त हलको पाटो त आफ्नो ठाउँमा छ, डिस्ट्रिब्युसनसँग त कुनै कनेक्सनै छैन यसको त होइन। अब हलमा आउने अब एउटा आफ्नो दर्शक छ, अब हामीले डिस्ट्रिब्युसन गर्ने भनेको हामीले हललाई हेरेर डिस्ट्रिब्युसन गरे होइन। अब हामीले चाहिँ तपाईँको सबैलाई नै गर्ने हो। गर्दाखेरि चाहिँ दर्शकको माग अनुसार नै हो, यो हाम्रो भन्ने हुँदैन।
दर्शकको माग अनुसार गर्नुहुन्छ कि तपाईँहरू?
भोलिको दिनमा कुन चल्छ भन्ने हो, चल्दै जाने हो। हलको व्यापार एउटा छ, डिस्ट्रिब्युसनको त आफ्नो आफ्नो ठाउँमा छँदैछ।
के छ बलिदानको त एक्सन जेनरामा बनेको होला पक्कै पनि होइन कि के छ?
हजुर, एक्सनै हो यो मुभी चाहिँ। हजुर,
अब समीर भट्टको त अब नामै एक्सनमै जोडिएको।
हस्, धन्यवाद सर।
सेकेन्ड मुभी हो। सेकेन्ड मुभीले बाह्र गाउँभन्दा पनि माथि रेकर्ड हान्छ, माथि गर्छ भनेर चाहिँ आश गरेका छौँ, हेरौँ।
अहिले पोस्टरबाट निकै हाइप क्रिएट भइरहेछ।
हजुर हजुर, अब यसले झन् बेग्लै हाइप क्रिएट गर्छ। अब यो अहिले लगाइसक्यो, यो नेपालकै सबैभन्दा ठुलो पोस्टर हो।
यो के नेपालकै ठुलो पोस्टर भन्नु होइन?
हजुर हजुर, धरानमा यो।
धरानमा देखेर।
हस्, धन्यवाद सर।
हस्।
हस्, thank you.